तपाईँलाई हटाउने, मन्त्रीबाट हटाउने किसिमको दबावहरू आइरहेको कुराहरू के छ?
मैले त्यसरी सोध्दिनँ। तपाईँले भनेको कुरा सही हो। नेपाली जनताले सुशासनको अपेक्षा गरेका छन्, समृद्धिको अपेक्षा गरेका छन्। त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर अहिले काम गरेको कारणले गर्दाखेरि जनताको व्यापक समर्थन छ, तपाईँहरू जस्तो पत्रकार साथीहरूको व्यापक समर्थन छ र त्यसै आधारमा हामी त्यसलाई बल मानेर, ऊर्जा मानेर काम अगाडि बढाउँदैछौँ। अब त्योलाई हाम्रो पार्टीले पनि उच्च मूल्याङ्कन गरेर प्रचार प्रसार गरिरहेको छ, किनभने यो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले व्यावहारिक रूपमा गृह मन्त्रालय मार्फत कार्यान्वयन गरेको हो। त्यस कारणले पार्टीभित्र त्यस्तो भएको छ भनेर मैले अहिले सोध्दिनँ।
प्रचण्डजीको मन्त्रीमण्डलमा धेरै मन्त्रीहरू छन् हैन, तर काम यदि कुनै मन्त्रीले गर्यो अथवा नाम आउनु पर्यो या विवाद आउनु पर्यो, जे पनि आउनु पर्यो भने तपाईँकै नाम किन, अन्य मन्त्रीहरू के हेरेर बसिरहेको छ?
उहाँहरूले पनि आफ्नो आफ्नो मन्त्रालयमा काम गर्नुभएकै आशा गरौँ।
होइन, मलाई मेरो केही प्रश्नहरू मात्रै छ, केही प्रश्नहरू जसरी।